आज म स्वर्गबाट लङ्का हुँदै कसरी तलेजु भवानी काठमाडौँ आइपुगिन् भन्ने बारेको एउटा रमाइलो रोचक पौराणिक प्रसङ्ग लिएर उपस्थित भएको छु भने किन महानवमीको दिन मात्रै तलेजु भवानीको मन्दिर सर्वसाधारणको लागि खुल्ला हुन्छ भन्ने बारेको अर्को एउटा रहस्य लिएर उपस्थित भएको छु। भनिन्छ स्वर्गका राजा देवराज इन्द्र सङ्कट युगमा जन्मिएका थिए र सङ्कट युगमा जन्मिएकै कारण एकातिर स्वर्गका सुखशैल र वैभव प्राप्त भइरहेको थियो भने सँगसँगै विभिन्न दानव र राक्षसहरूको आक्रमण झेलिरहनु परेको थियो। कयौँ पटक राक्षसहरूको आक्रमणबाट ज्यान जोगाउन आफ्नो सिंहासन छोडेर विभिन्न रूपमा कहिले पृथ्वीलोक कहिले मर्त्यलोकमा आई बस्नु परेको थियो। यसरी सधैँभरि आक्रमणमा परिरहनु पर्ने र पराजय भइरहनु पर्ने अप्ठ्यारो स्थितिबाट मुक्ति पाउन 1000 वर्षसम्म भगवान श्री महादेवको कठोर तपस्या गरेर देवराज इन्द्रले एउटा श्रीयन्त्र प्राप्त गरे र महादेव प्रसन्न भई प्रदान गरेको उक्त श्रीयन्त्रलाई तन्त्र मन्त्रद्वारा बलि दिई त्यसलाई इष्ट देवताको रूपमा पूजा गरेर राख्नु भनी महादेवले भनेअनुसार उक्त श्रीयन्त्रलाई भगवान इन्द्रले आफ्नो इष्ट देवताको रूपमा पूजा गरी राखेका थिए। र उक्त यन्त्र पाएपछि लामो समयसम्म देवराज इन्द्रले आफ्नो शक्ति र सोही यन्त्रको प्रभावको कारण स्वर्गमाथि राज गरिरहे। उता महादेवले आफ्नी पत्नी पार्वतीको हठका कारण लङ्का नगर निर्माण गर्न लगाएका थिए र उक्त नगरलाई पछि ऋषि विश्वसभाले महादेवबाट दानमा प्राप्त गरेका थिए। ऋषिको दुस्साहस देखेर पार्वती साह्रै रिसाइन् र श्राप दिँदै भनिन्, महादेवको सरलता र महानताको फाइदा उठाएर महादेवलाई खुसी बनाएर मैले यत्रो दुःख गरेर बनाउन लगाएको नगरमाथि तिमीले कब्जा जमायौ। अब महादेवकै एक अंशले तिम्रो दरबार र राज्यलाई खरानी बनाइदिन्छ र तिम्रो कुल पनि नाश हुन्छ भनेर श्राप दिइन्। पार्वतीले श्राप दिए पनि यता ऋषिले लङ्का प्राप्त गरेपछि सम्पूर्ण देवताहरू र यक्षहरू मिलेर कुबेर, जो रावणकी आमा सौतेनी आमा इलबिल्लाका छोरा थिए, उनलाई लङ्काका राजा बनाए। र त्यो समय सुमेरु क्षेत्रमा राजा सुकेशका तीन छोरा माली, सुमाली र माल्यवान नामका तीन राक्षसको ठुलो दबदबा रहेको थियो र सुमालाकी छोरी कैकेसीको विवाह विश्रवासँग भएको थियो। तिनै ऋषि विश्रवा र कैकेयीको कोखबाट तीन छोराहरू रावण, कुम्भकर्ण र विभीषणको जन्म भएको थियो। ऋषि विश्रवा एउटा ऋषि थिए भने कैकेयी दानव पुत्री थिइन्। तर ऋषिको पुत्र भएका कारण रावण, कुम्भकर्ण र विभीषण तिनैजनाले वेदको शिक्षा पाएका थिए र यी तीन दाजुभाइ मध्ये रावण अत्यन्त विलक्षण प्रतिभाले भरिएका थिए र उनले चारै वेद कण्ठ गरेका थिए। तर उता आफ्नो मावली हजुरबुवा हजुरआमाले उक्साएपछि रावणले सुरुमा सुम्बा र बालीद्वीप कब्जा गरे र आफ्नो शासनको क्षेत्रफल विस्तार गरे। पछि अङ्गद्वीप, मलयद्वीप, बराहद्वीप, शङ्खद्वीप, कुशद्वीप, यवद्वीप र आन्ध्रालय समेत कब्जा गरे र पछि रावणले कुबेरमाथि समेत आक्रमण गरी लङ्काका पति बने। यसरी लङ्कामा रावणको राजकाज चल्न थाल्यो र तिनी रावणका अत्यन्तै महापराक्रमी पुत्र मेघनाथ, जसले स्वर्गमाथि र इन्द्रको आसनमाथि आक्रमण गरी भगवान शिवले दिएको उक्त श्रीयन्त्रमाथि कब्जा जमाए र त्यसलाई लिएर उनी लङ्का फर्किए। स्वर्गबाट ल्याइएको उक्त श्रीयन्त्रलाई रावणले तान्त्रिक विधिबाट बलि दिई पूजा गर्ने गर्थे भने उनले पनि शक्तिको स्रोतको रूपमा तुलजा भवानी नामकरण गरेर तुलजा भवानीको पूजा गर्न थाले र उक्त श्रीयन्त्रको पूजा गरेर युद्धमा गएको दिन कहिल्यै पराजय हुन नपर्ने ती शक्तिशाली बन्न पुगेका थिए र सोही कारण उनले सम्पूर्ण लोकमाथि विजय प्राप्त गरेर त्रिलोकपति बन्न सकेका थिए। पछि रामले रावणमाथि आक्रमण गरी रावणलाई पराजय गरेपछि उक्त तुलजा भवानी जुन श्रीयन्त्र थियो, उक्त श्रीयन्त्रलाई साथै लिएर अयोध्या फर्की अयोध्यामा समेत श्रीयन्त्रलाई राखेर पूजापाठ गर्न थालेका थिए। जब रामचन्द्र स्वर्गारोहण हुने बेला भयो, त्यसपछि उनले उक्त श्रीयन्त्र जसलाई तुलजा भवानी भनिन्थ्यो सरयू नदीमा डुबाएर आफू पनि देहत्याग गर्न थाले र उनको वंशमाथि मुसलमान बादशाहले आक्रमण गरेपछि उक्त वंशका राजाहरू भागाभाग हुन थाल्यो र उक्त आक्रमणबाट पराजित भएका नान्यदेव विरक्त भएर सरयू नदीको किनारमा बास बस्न थाले र एक दिन सपनामा उनलाई सरयू नदीमा भमराले छोपेर राखेको तामाको एउटा भाँडो फेला पर्यो र उक्त भाँडोमा राखिएको श्रीयन्त्र उनले प्राप्त गरेपछि त्यो श्रीयन्त्र लिएर उनी जनकपुरको जङ्गलतिर लागे र अहिलेको सिमरौनगढनिर आइपुगेर राज्य गर्न थाले र उनको राज्यका अन्तिम राजा हरिहर सिंह देव भएका बेला बङ्गाली शासक गयासुद्दिन तुगलकको सिमरौनगढमाथि आक्रमण भयो र उक्त आक्रमणपछि सत्ताच्युत भएका हरिहर सिंह देव नेपाल खाल्टोतर्फ अगाडि बढे र उनी सोझै नेपाल खाल्टो अथवा काठमाडौँ उपत्यकाभित्र प्रवेश गर्न सकेन र केही समय यताउति गर्दै गर्दा दोलखानिर पुग्ने बेलामा 1382 सालमा उनको मृत्यु भयो र यो उनको मृत्युपछि उनकी रानी देवल देवी, जो चाहिँ भक्तपुरका राजा रुद्र मल्लकी बहिनी पनि थिइन्, उनी आफ्ना छोरा जगत सिंह सँगसँगै दाजुको राज्य भक्तपुरमाथि शरण लिन आइपुगिन् र सँगसँगै आफ्नो राज्यबाट लिएर आएको त्यही तुलजा भवानी अथवा उक्त श्रीयन्त्रलाई भक्तपुरका राजा रुद्र मल्ललाई उपहार स्वरूप हस्तान्तरण गरिन् र उक्त हस्तान्तरण भएको श्रीयन्त्रलाई काठमाडौँमा राख्ने या भक्तपुरमा राख्ने भन्नेमा ठुलो विवाद भयो र यही बिचमा युद्ध पनि भएको थियो भन्ने पौराणिक प्रसङ्ग पनि पाइन्छ। साथसाथै अर्को एउटा प्रसङ्ग अनुसार उक्त श्रीयन्त्र राख्नलाई विभिन्न ठाउँमा खाल्टोहरू खनिएको थियो, तर कतै खाल्टो खनेको माटो पछि राख्दा माटो नपुग्ने, कतै खाल्टो खनेको माटो पछि थप्दा माटो बढी हुने जस्तो विभिन्न सङ्केतहरू देखिएपछि अहिले तलेजु भवानी रहेको बसन्तपुरमा खनेर हेर्दा ठ्याक्क उनको मूर्ति राखेपछि माटो भर्दा त्यसले खाल्टो भरिएको र उक्त ठाउँ नै श्रीयन्त्र अथवा तुलजा देवीको लागि उपयुक्त हो भन्ने भएर उक्त स्थानमा स्थापित गरी पूजापाठ गर्न थालेको भन्ने किंवदन्ती रहेको पाइन्छ। यसरी स्वर्गबाट रावणका पुत्र मेघनाथले आक्रमण गरी लङ्का पुर्याएको र लङ्कामाथि श्रीरामले आक्रमण गरी अयोध्या पुर्याएको, अयोध्यामाथि मुसलमानहरूले आक्रमण गरेपछि त्यहाँबाट भाग्ने क्रममा त्यहाँका राजाले सिमरौनगढमा आई त्यहाँ राज्य स्थापित गरी त्यहाँ ल्याएको र त्यहाँबाट भक्तपुर हुँदै आजको बसन्तपुरमा आई तुलजा देवीको स्थापना भएको एउटा रमाइलो ऐतिहासिक पौराणिक प्रसङ्ग यहाँ प्रस्तुत गरेको छु। यिनै तलेजु भवानीलाई किन वर्षमा एकपटक मात्र दर्शन गर्न पाइन्छ भन्ने बारेमा अर्को एउटा यस्तो किंवदन्ती रहेको पाइन्छ। मल्ल राजाहरूको पालामा भन्ने गरिन्छ, तलेजु भवानी ती मल्ल राजाहरूसँग त्रिपासा खेल्ने गर्थिन् र एक दिन त्रिपासा खेल्दै गर्दा जयप्रकाश मल्लले तलेजु भवानीमाथि कुदृष्टि लगाएछन् र आफूमाथि कुदृष्टि लागेको थाहा भएपछि भवानी त्यहाँबाट अलप भएछन्। जब जयप्रकाश मल्ललाई आफूले गरेको गलत कर्मप्रति हिन्ताबोध भयो अनि उनले बडो श्रम मान्दै तुलजा भवानीमा माफीको लागि आग्रह गरे र पुनः उपस्थित हुन ठुलो अनुनय विनय गरे र यस्तो अनुनय विनय सुनिसकेपछि तलेजु भवानीले म वर्षको एकपटक तिमी कहाँ उपस्थित हुन्छु भन्ने वचन दिई अलप भएको र उक्त दिन हरेक वर्ष महानवमीको दिन पर्ने भएको हुँदा महानवमीको पर्वको दिन तलेजु भवानी मन्दिरमा भवानी उपस्थित हुने विश्वासका साथ सर्वसाधारणको लागि पूजाआजाको निम्ति खुला गर्ने प्रचलन रहेको छ। त्यसै गरी अर्को प्रसङ्ग अनुसार तिनै तुलजा भवानी कन्याको रूपमा बालिकाको शरीरभित्र कुमारीको रूपमा प्रवेश गरेकी हुन् र त्यही बेलादेखि कुमारीलाई एकान्त कुमारीको रूपमा पुज्ने गरिएको हो भन्ने पनि प्रचलन रहिआएको पाइन्छ। जे होस्, जयप्रकाश मल्लले लगाएको कुदृष्टिको कारणबाट अलप भएकी तलेजु भवानीले पछि उनैले ठुलो अनुनय विनय गरेपछि वर्षमा एकपटक उपस्थित हुन्छु भन्ने बाचा गरे अनुसार हरेक दिन दसैंको नवमीको दिन उपस्थित हुने जनविश्वासका आधारमा सर्वसाधारणलाई उक्त दिन तलेजु भवानीको मन्दिरमा पूजा गर्न खुल्ला गर्ने प्रचलन रहेको पाइन्छ।